हेलो दर्शक नमस्ते। आज म तपाईहरुलाई के टिप्स दिन लागिरहेको छु, यो चाहिँ जुन नयाँ भाइ बहिनीहरू जुन चाहिँ अब विदेशको लागि एप्लाई गर्नेवालाहरूको लागि हो। त कसरी विदेश एप्लाई सजिलो गरी एप्लाई गर्न सकिन्छ र कसरी ठगिनुबाट बच्न सकिन्छ। धेरै अब साथीभाइहरू चाहिँ त्यहाँ गएर यस्तो यति तलब लेखेको थियो अनि यति मात्र दियो, यस्तो काम भनेको थियो, यस्तो काम पो पर्यो भनेर अब गुनासो आइरहेको छ। यो के कारणले गर्दाखेरि यो मेरो टिप्स सुन्नुभयो भने तपाईँ निश्चित रूपमा यहाँ योबाट चाहिँ बच्नुहुन्छ है त। पहिलो कुरा गरौँ कसरी एप्लाई गर्ने सजिलो तरिकाले र कुन चाहिँ देशमा गएर के कस्तो त्यो तलब जति मेन पावरमा भनेको छ त्यति नै त्यो चाहिँ दिने हो, कसरी दिन्छ, त्यो कसरी ग्यारेन्टी गर्न सकिन्छ भन्ने कुरामा म तपाईँलाई टिप्स दिन चाहन्छु। पहिलो कुरा भनेको जुन तपाईँ काठमाडौँ आउनुभयो एप्लाई गर्नुको लागि, त्यहाँदेखि तपाईँले के गर्नुपर्छ भने कहीँ जानु पर्दैन, कसैको तपाईँ दलाल समाउनु भयो, तपाईँको मामा भान्जा भेना के को अङ्कल त्यो तर्फबाट जानुभयो भने तपाईँ डुब्नुभयो, सिधै डुब्नुभयो। एक नम्बरमा के गर्नुपर्छ भने काठमाडौँ गइसकेपछि तपाईँले कान्तिपुर पत्रिका डेली हेर्नुहोस्। कान्तिपुर पत्रिकामा लेखेको हुन्छ फ्री भिसा फ्री टिकट भनेर लेखेको हुन्छ। अब यो मैले भन्ने बित्तिकै तपाईँले सोच्नुहुन्छ ल यो त लेखेको हुन्छ तर भित्रभित्र लिन्छ भनेर, त्यो लिन्छ तर आफू स्ट्रङ भएर त्यहाँ रिप्रेजेन्ट गर्नुपर्छ आफूले। फ्री भिसा फ्री टिकट जुन भनेको छ त्यो कम्पनी 100मा 80% राम्रो कम्पनी भनेर बुझ्नुहोस् है। यो एउटा टिप्स हो, किनभने म पनि दुई तिनवटा देश गएको छु, त्यो फ्री भिसा फ्री टिकटमै म गएको हो। मैले पैसा एकचोटि सुरुमा मैले तिरेँ, अब फ्री भिसा फ्री टिकट भन्थ्यो 15,000 तिरेँ, सेकेन्डमा मैले 7,000 तिरेर म आएको हो। त्यो कान्तिपुरको पत्रिकाको थ्रुबाट जानुहोस्, त्यहाँ सिधै सम्पर्क राख्नुहोस् अनि त्यसको लागि चाहिँ इन्टरभ्यू लिनुपर्छ, दिनुपर्छ। इन्टरभ्यू चाहिँ जुन मेन पावरले लिएको हुन्छ त्यहाँको सम्बन्धित कम्पनीको मान्छे आएको हुन्छ है, त्यसले तिनीहरूले इन्टरभ्यू लिएर पास गर्यो भने तिनीहरू तपाईँ सेलेक्ट भयो भने त्यो चाहिँ फ्री भिसा फ्री टिकटमा अब जानु पाउनुहुन्छ। तर त्यसको लागि अब एजेन्टहरूलाई हल्का 15-16 हजार अब यसो चिया खाने यताउति मतलब अब आफ्नो डकुमेन्ट अगाडि गरिदिनुहोस् भनेर त्यो दिनुपर्छ। अनि त्यसो गऱ्यो भने मात्र उनीहरूले पनि हाम्रो डकुमेन्टलाई फरवर्ड गरिदिन्छ। त्यो हो, त्यसरी एप्लाई गर्ने हो। अनि उनीहरूले तलब जब तपाईँ इन्टरभ्यू एटेन्ड भएपछि त्यही टाइममा अब सोध्नुपर्छ, तपाईँले क्रस क्वेसन गर्नुपर्छ। कसरी भन्दाखेरि कुन कम्पनी हो, कति स्यालेरी हैन, त्यही एग्रिमेन्ट त्यहाँ त्यो बाहिरबाट आएको मान्छेहरूसँग एग्रिमेन्ट त्यहीँको त्यही हुन्छ। त्यो एग्रिमेन्ट कपीमा फोन नम्बर लेखेको हुन्छ, तिनीहरूको वेबसाइट लेखेको हुन्छ। त्यसपछि त्यहाँ स्यालेरी यति यति रुपियाँ यति हजार भनेर लेखेको हुन्छ, काम गर्ने अवधि यतिदेखि यस्तो, ओभरटाइम छ छैन, खाने छ छैन, सबै बस्ने त्यहाँ छ छैन, त्यहाँ तिनीहरूको सामने नै त्यो इन्टरभ्यू तपाईँले को टाइममै त्यो एग्रिमेन्ट साइन गरेको हुन्छ। मेन भनेको तपाईँको चाबी भनेको त्यो एग्रिमेन्ट हो। एग्रिमेन्टमा त्यो कम्पनीको फोन नम्बर हुन्छ, त्यो कम्पनीको वेबसाइट हुन्छ, त्यो कम्पनीमा तपाईँले त्यो कम्पनी त्यो इन्टरभ्यू ओरिजिनल हो कि होइन भन्ने कुरा त्यो त्यहाँबाट आएको मान्छेहरू अब त्यो इन्टरभ्युअरहरूसँग अब तपाईँले त्यो प्रत्यक्ष भेटघाट भएपछि त्यो पनि विश्वास भयो। त्यति कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। त्यहाँदेखि त्यो तपाईँलाई इन्टरभ्यूमा सेलेक्ट भइसक्यो भने त्यहाँ अब त्यो देशमा कोही न कोही तपाईँको साथीभाइ होला, त्यहाँको एम्बेसीको नम्बर होला, फोन गरेर सोध्ने यो कम्पनी कस्तो हो भनेर, यो कम्पनीमा चाहिँ कस्तो कमाइ छ भनेर साथीभाइहरूलाई सोध्ने हो, राम्रो छ कि छैन, राम्रो छ भनेर दुई चारजना साथीभाइहरू यसो राम्रो तिनीहरू त्यो बुझेर राम्रो छ भने तपाईँ जानुहोस्, नत्र नामै नसुनेको कम्पनीमा भयो भने त्यो एकदमै त्यो ऊ हुन्छ। त्यो एग्रिमेन्ट लेटर इम्पोर्टेन्ट हो, त्यो राख्नुहोस्। अनि त्यहाँको एम्बेसीको फोन नम्बर राख्नुहोस्, त्यो कम्पनीको फोन नम्बर राख्नुहोस् तपाईँ यदि जाने प्रोसेसमा हुनुहुन्छ भने। ओके, मेडिकल चेक हुन्छ, त्यहाँदेखि जाने लगभग तयारी हुन्छ। त्यसरी चाहिँ जाने हो। यो सबैले अब विदेश जाने साथीभाइहरूलाई त थाहा छ, तैपनि थाहा नहुने मान्छेहरूको यो भिडियो हो। यसरी चाहिँ नि एप्लाई गर्न सकिन्छ। Okay, thank you.